बोलो शङ्कर भगवानको।
जय हो। हे हरि, आयोजकलाई धन्यवाद। आयौँ भजन गाउन, नमन गर्छौँ निर्णायकज्यू, अतिथि र पाहुना, धर्म संस्कार जोगाउन। आयौँ भजन गाउन, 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 आयौँ भजन गाउन, धर्म संस्कार जोगाउन। हे भगवान, आयौँ भजन गाउन, धर्म संस्कार जोगाउन। आयौँ भजन गाउन, धर्म संस्कार जोगाउन। आयौँ भजन गाउन, धर्म संस्कार जोगाउन। आयौँ भजन गाउन, धर्म संस्कार जोगाउन, जोगाउन।
बोलो हरिहर भगवानको।
जय हो। हे हरि, शिवजी र पार्वतीका गणेश बाला काखमा, कैलाशपति भोले बाबा आइदेऊ हाम्रो साथमा, पर्छौ तिम्रै शरण, यो पहिलो चरण, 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 पर्छौ तिम्रै शरण। हे भगवान, यो पहिलो चरण, पर्छौ तिम्रै शरण, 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 शरण। हे हरि, जल चढाऊ, फुल चढाऊ, चढाऊ बेला पत्र, जीवनभरि कहिल्यै पनि हुँदैन अल्प, हुन्न जीवन अल्पत्र। चढाऊ बेला पत्र, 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 हुन्न जीवन, चढाऊ बेला पत्र, हुन्न जीवन अल्पत्र। चढाऊ बेला पत्र, हुन्न जीवन अल्पत्र।
बोलो शङ्कर भगवानको।
जय हो। हे हरि, कस्ता कस्ता पापी तरे अनि तरे व्याधा, पशु पंक्षी पनि बोल्ने, के भनौँ राजा पार्वतीको साथमा, शिव कैलाशैमा पार्वतीको साथैमा, शिव कैलाशैमा पार्वतीको साथैमा, शिव कैलाशैमा पार्वतीको साथैमा, शिव कैलाशैमा पार्वतीको साथैमा, शिव कैलाशैमा पार्वतीको साथैमा। हे भगवान, शिव कैलाशैमा पार्वतीको साथैमा, शिव कैलाशैमा पार्वतीको साथैमा, शिव कैलाशैमा पार्वतीको साथैमा, शिव कैलाशैमा पार्वतीको साथैमा, साथैमा। हरे।
महाकालेश्वर भगवानको।
जय। हे हरि, पशुपतिनाथ प्रभु, काशी विश्वनाथ, रामेश्वर शम्भुनाथ, बद्री केदारनाथ, पार्वतीको साथमा, शिव कैलाशैमा पार्वतीको साथमा, शिव कैलाशैमा पार्वतीको साथैमा, शिव कैलाशैमा पार्वतीको साथैमा, शिव कैलाशैमा पार्वतीको साथैमा, शिव कैलाशैमा पार्वतीको साथैमा। हे भगवान, शिव कैलाशैमा पार्वतीको साथैमा, शिव कैलाशैमा पार्वतीको साथैमा, शिव कैलाशैमा पार्वतीको साथैमा, शिव कैलाशैमा पार्वतीको साथैमा, साथैमा। हरे।
पशुपतिनाथ भगवानको।
जय हो। हे हरि, चारैतिर भगवानको धाम भएको देशमा विकृति र विसङ्गति नहोस् प्रभु यसमा, राष्ट्रदेव पशुपति शूद्र सबको मति, राष्ट्रदेव पशुपति।
संस्कृतिको अग्नि ज्योति बालौँ, सबको गर उद्धार। शिव हर हर, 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 सबको गर उद्धार। हे बाबा शिव हर हर, सबको गर उद्धार। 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 उद्धार।
शिवरात्रि महापर्वको।
धन्यवाद। जय हो।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। शम्भु सदाशिव भगवानको जय हो। हरे श्री गणेशाय नमः। हे भगवान, आयोजक अतिथि र निर्णायक गुरु, आयोजक अतिथि र निर्णायक गुरु, धर्मप्रेमी बुद्धिजीवी समाजसेवीहरू स्वागत गर्छौँ सबैलाई। शिव भजनले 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 स्वागत गर्छौँ सबैलाई। हरे साम्ब सदाशिव भगवानको। हरे शिवरात्रि दिन आज शिव भजनले, शिवरात्रि दिन आज शिव भजनले चलोस् प्रभु। भक्ति भावनाले शक्ति उनै शिवको, भक्ति भगवानको उनै शिवको, भक्ति भगवानको शक्ति उनै शिवको, भक्ति भगवानको शक्ति उनै शिवको। आउनुभयो सबै भक्त घरको काम छोडी, आउनुभयो सबै भक्त घरको काम छोडी, बिदा माग्छौँ सबैसँग दुवै हात जोडी, आफ्नै धर्म संस्कार कोटि नमस्कार, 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 आफ्नै धर्म संस्कार। साम्ब सदाशिव भगवानको जय हो। कैलाशपति भगवानको जय हो। भक्तवत्सल भगवानको जय हो। नेपाल जननीको जय हो।
रक्षा करना हे भोले, रक्षा करना हे भोले, रक्षा करना। शिव बिना जीवनमा के नै छ र सार, भित्र बाहिर दायाँ बायाँ सारा संसार। शिवजीलाई नबुझ्ने हो पृथ्वीको भार, प्रकृतिमा सिद्धजीको महिमा पार। ओम ओम, यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, यो पनि शिवको, हे सारा संसार शिवको, म पनि शिवको।
भजन नबुझेर नगाउनु भएको हो। सबैले जानेको भजन गाउँ। यो पनि रामको, त्यो पनि रामको। अब भन्नुहोस् त। होइन, त्यही भएर भजन सुन्नुपर्छ, हल्ला गर्न हुन्न भन्छु नि मैले। यो पनि रामको, त्यो पनि रामको, भजनमा हल्ला गर्ने बिना कामको। यो पनि रामको, त्यो पनि रामको, भजनमा हल्ला गर्ने बिना कामको। यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
अनन्त कोटि अखिल परब्रह्म परमात्मा हुने कैलाशपति शिवशङ्कर भोलेनाथको चरण कमलमा नमन अर्पण गर्दै 2081 बृहत भजन प्रतियोगिता जुन कालिका एफएम एवं विघ्नेश्वर मन्दिरद्वारा।
भक्तजनलाई अतिथि र निर्णायक अनि भक्तजनलाई गाउँछौँ शिव भजन। सुन्नुहोस् भक्तजन, गाउँछौँ शिव भजन। सुन्नु भक्तजन, गाउँछौँ शिव भजन। सुन्नु भक्तजन, गाउँछौँ शिव भजन। सुन्नु भक्तजन, गाउँछौँ शिव भजन। हे भगवान, सुन्नु भक्तजन, गाउँछौँ शिव भजन। सुन्नु भक्तजन, गाउँछौँ शिव भजन। सुन्नु भक्तजन, गाउँछौँ शिव भजन। भजन हरि। सम्माननीय भक्तजनहरू, आज हामीहरू यस महाकालेश्वरको पवित्र धार्मिक स्थलमा भगवान शिव र
पार्वतीको कसरी विवाह भयो भन्ने बारेमा संक्षिप्त बताउन लागिरहेका छौँ। हिमालय पर्वतकी छोरी माता पार्वतीलाई भगवान शिवसँग जब विवाह गर्ने इच्छा प्रकट भयो तब देवताहरूलाई यो कुरा बताउनुभयो कि गन्धर्व मार्फत भोले बाबाको हात माग्न जाँदा भोले बाबा रिसले चुर हुँदै तेस्रो आँखाद्वारा गन्धर्वलाई भस्म गरिदिनुभयो। अरे पार्वतीको इच्छा बिहे शिवसँग गर्ने, गन्धर्वलाई भस्म गरे शिव, अब कसो गर्ने भस्म भए गन्धर्व, बिहेको सन्दर्भ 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 भस्म भए गन्धर्व, हे भगवान बिहेको सन्दर्भ भस्म भए गन्धर्व, बिहेको सन्दर्भ भस्म भए गन्धर्व, बिहेको सन्दर्भ भस्म भए गन्धर्व, हे भगवान। यसरी भोले बाबाले जब गन्धर्वलाई भस्म गर्नुभयो तब पार्वतीले शिव प्राप्ति गर्नको लागि कठोर तपस्या गरिन्। त्यो तपस्याले गर्दा संसार जगतमा हाहाकार मचिन पुग्यो। ठुला ठुला पर्वतहरू डगमगाउन थाले। पृथ्वीमा केही अनिष्ट हुन सक्ने सङ्केत जब शिवले थाहा पाउनुभयो त्यो देखेर शिवको भित्री आँखाले हेर्दा पार्वतीको मनभित्र आफू बाहेक अरू कोही पनि नदेखेपछि पार्वतीलाई आह्वान गर्नुभयो, हेर पार्वती, तिम्रो कठोर तपस्याले भन्या कुरा पुग्छ, म जस्तो जोगीको साथमा बस्न साह्रै कठिन हुन्छ, लिन्छु मनमा उमङ्ग, तर पनि केही छैन मसँग, लिन्छु मनमा उमङ्ग, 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 हे भगवान, केही छैन मसँग, लिन्छु मनमा उमङ्ग, केही छैन मसँग, लिन्छु मनमा उमङ्ग, हे भगवान। यसरी जब शिवले पार्वतीसँग विवाह गर्ने वचन दिनुभयो त्यसपछि पार्वतीले जन्ती ल्याएर आफ्नो हात माग्नको लागि भगवान शिवलाई भन्नुभयो। तर शिवलाई ठुलो आपत पर्यो, किनभने शिवजी कस्ता भने न त घर न त घाट भएका, न त परिवारका कुनै सदस्य भएका, उनी त केवल एउटा जोगी मात्र थिए। त्यही भएर शिवजी जोगीको भेषमा हड्डीको माला लगाएर भूत प्रेत पिशाच र चुण्डालाई जन्ती दिएर पार्वती माग्न भनी गए। ल हेर्नुहोस् भक्तजनहरू, शिवजीका जन्तीहरू कस्ता अचम्मका छन्, डरलाग्दा। अरे भूत प्रेत चुण्डाल पिशाच बेमा जन्ती जानी हड्डी माला शिवजीको देवता दिन्छ खानी, अचम्मको त्यो बिहे के लिएर जानी बामाले नदिए, के लिएर जानी पार्वतीलाई नदिए, के लिएर जानी पार्वतीलाई नदिए, के लिएर जानी पार्वतीलाई नदिए, हे भगवान, के लिएर जानी पार्वतीलाई नदिए, के लिएर जानी पार्वतीलाई नदिए, के लिएर जानी पार्वतीलाई नदिए, हे भगवान हरि। यसरी यस्तो प्रकारले पार्वतीको जन्ती आएको देखेर देवताहरू चोरमा उभिएका माइतीहरू डराएर भागे। यस प्रकारले भगवानको यस्तो विचित्रको रूप देखेर माता पिताले पार्वतीलाई नदिने निदो गरे। अरे शिवजीका जन्ती देखे डराई भागे सब, बिहे हुन गाह्रो भयो, के गर्ने हो अब, शिव परे आपदमा, हे प्रभु परमात्मा, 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 शिव परे आपदमा, हे भगवान, हे प्रभु परमात्मा, शिव परे आपदमा, हे प्रभु परमात्मा, शिव परे आपदमा, हे प्रभु परमात्मा, शिव परे आपदमा, हे भगवान। यसरी यस्तो प्रकारको शिवको रूप देखेर जब माता पिताले नदिने निधो गरेको कुरा पार्वतीलाई देवताले जानकारी गराए पश्चात पार्वती शिवलाई प्राप्ति गर्नको लागि निराहार व्रत गरिन्। त्यसरी निराहार व्रत गरिरहँदा पार्वती आकुल व्याकुल पर्दै भुइँमा पल्टी मुर्छा परिन्।
यसरी पार्वतीको यस्तो दयनीय अवस्था देखेर तुरुन्तै हिमालय पर्वतले कन्यादान दिनु निधो गरिदिए। यसरी कुनै देवताहरू आफ्नो शिवलाई सिँगार्न थाले भने कोही देवताहरूले पार्वतीलाई पनि बिहेको कुरा जानकारी गराए। यसरी शिवजी गन्धर्व भन्दा पनि दिव्य रूपले सजी धुलैको रूप धारण गरी पार्वतीको ढोकामा पुग्नुभयो। यसरी यस्तो प्रकारले शिवजी पूर्णिमाको चन्द्र जस्तै दिव्य रूपमा पार्वतीको ढोकामा पुगिसकेपछि त्यो दिन कस्तो भने न त जाडो न त गरम महिना फागुन कृष्ण त्रयोदशीका दिन, जुन दिन यस ब्रह्माण्डमा मनुष्यहरूले महाशिवरात्रि भनेर मनाउने गर्दछन्, उक्त दिन पार्वतीको द्वारमा पुगेपछि हिमालय पर्वतले स्वीकार गरी भव्य रूपले विवाह यज्ञको तयारी गर्न भन्नुहुन्छ। सबै देवताहरूले यज्ञ तयारी गरेर विवाह मण्डपको वरिपरि जय शम्भु जय भोलेनाथ भन्दै शिवलाई यस यज्ञ स्थलमा ल्याउँछन् र पार्वतीलाई पनि यज्ञको आगमा राखिदिन्छन्। तत्पश्चात भव्य रूपमा बिहेको तयारी भइसकेपछि ब्रह्माको उपस्थितिमा देवताहरूले फुलछेता पात र बेलपत्रले भगवान शिवमाथि अर्चना गरे पश्चात शिव पार्वतीको एक आपसमा माला लगाई विवाह हुन्छ। ल भक्तजनहरू, हिमालय पर्वतले माता पार्वतीलाई विदाई गर्दै हुनुहुन्छ। यस खुसियालीमा सबले जय जयकार गरौँ। जय बोला शिव पार्वतीको। हे जगतैका हरिपति जगतैका पिता कैलाशैमा बसे शिव पार्वतीसित जय जय शिव पार्वती बने जीवन साथी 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 जय जय शिव पार्वती। हे भगवान बने जीवन साथी जय जय शिव पार्वती बने जीवन साथी जय जय शिव पार्वती जय जीवन साथी जय जय शिव पार्वती पार्वती। बोले सिद्धिदाता गणेश भगवानको, कैलाशवासी शिव पार्वतीको, महाशिवरात्रि महिमाको, सम्पूर्ण भक्तजनहरूको हस्त धेरै धेरै धन्यवाद।